नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँ उद्योग वाणिज्य संघको आयोजनामा नवौं तनहुँ कृषि पर्यटन वस्तु तथा प्रविधि महोत्सव 2081 हुने, स्थानीय उत्पादन र कृषिलाई प्राथमिकता दिने। रोटर्याक्ट क्लब अफ दमौलीको आयोजनामा स्वर्गीय सचिन श्रेष्ठको स्मृतिमा दमौलीमा मंसिर 15 गते शनिबार रक्तदान कार्यक्रम हुने। विस्तारका क्रममा रहेको पृथ्वी राजमार्गको मुग्लिन पोखरा सडक अन्तर्गत पूर्वी खण्डको म्याद 5 महिना थप र कूटनीतिलाई प्राथमिकतामा राखी यसको विस्तार एवं प्रवर्धन गर्न नेपालका नवनियुक्त राजदूत एवं निर्यात व्यवसायीहरूलाई परराष्ट्र मन्त्री आरजु राणा देउवाको आग्रह। अब समाचार विस्तारमा। तनहुँ उद्योग वाणिज्य संघको आयोजनामा नवौं तनहुँ कृषि पर्यटन वस्तु तथा प्रविधि महोत्सव 2081 हुने भएको छ। व्यासनगर पालिका 3 बीपी वनवाटिकामा आगामी पुस 25 गतेदेखि माघ 7 गतेसम्म महोत्सव गर्न लागि हो। तनहुँ महोत्सव हाम्रो आधार, आर्थिक सामाजिक विकासको पूर्वाधार भन्ने मूल नाराका साथ तनहुँ उद्योग वाणिज्य संघको आयोजना एवं तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाइको सह आयोजनामा महोत्सव हुन लागेको हो। महोत्सवको प्रवर्धकमा व्यासनगर पालिका र नेपाल उद्योग वाणिज्य महासंघ रहेका छन् भने संरक्षकमा जिल्ला समन्वय समिति तनहुँ रहेको छ। मंगलबार दमौलीमा पत्रकार सम्मेलनको आयोजना गरी आयोजकले महोत्सवको बारेमा जानकारी गराएको हो। महोत्सवका निर्देशक एवं तनहुँ उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष पविन्द्र कुमार श्रेष्ठले आर्थिक मन्दीका कारण अर्थतन्त्र चलायमान हुन नसकिरहेका बेला महोत्सवको माध्यमबाट अर्थतन्त्र चलायमान बनाउन महोत्सवको आयोजना गरिएको बताए। महोत्सवको माध्यमबाट कृषि पर्यटनमा समेत जोड दिने लक्ष्य रहेको उनको भनाइ थियो।
प्रसार गरेर यसका सम्भावनाहरूलाई खोजी गर्दै त्यसका सम्भावनाहरूलाई अझ धेरै व्यापक रूपमा घनीभूत रूपमा अगाडि बढाउँदै त्यसको विकास गर्ने, प्रवर्धन गर्ने एउटा लक्ष्यका साथ हामीले यो नवौँ तनहुँ कृषि पर्यटन वस्तु तथा प्रविधि महोत्सव आयोजना गर्न गइरहेका छौँ। यो हामीले आगामी यही 2081 साल पुसको 25 गतेबाट माघको 7 गतेसम्म सम्पन्न गर्ने हामीले यो 12 दिनको महोत्सव गर्ने आयोजनाका साथ हामी अगाडि बढ्दैछौँ। यसमा विगतमा जसरी नै आयोजकको रूपमा तनहुँ उद्योग वाणिज्य सङ्घ रहेको छ भने सहआयोजकको रूपमा तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइ समिति रहेको छ।
महोत्सवलाई प्रभावकारी बनाउनका लागि सबैको साथ र सहयोग आवश्यक रहेको उनले बताए। स्थानीय कृषि उत्पादन बिक्री वितरणका लागि निशुल्क स्टल उपलब्ध गराउने सहित कृषिमा विशेष ध्यान दिने महोत्सव मूल समारोह समितिका संयोजक एवं तनहुँ उद्योग वाणिज्य संघका सभापति वैकुण्ठनाथ मिश्रले जानकारी दिए।
को सुन्तला आओस्, रायपुरको आओस्, अदुवा, पिँडालु, मास आदि यो सिजनल सामानहरू चाहिँ यहाँ आएर बिक्री वितरण हुनु पर्यो। बिक्री वितरण कस्तोमा हुनु पर्यो भने हामीले जति पनि फलफुल तरकारी जे उपभोग गरेका छौँ, हाम्रो दमौली बजार महँगो भयो महँगो भयो भन्ने छ। 100% मार्जिन बिना यो मध्यस्थ व्यापारकर्ता व्यापारीहरूबाट भएको छैन। उनीहरूले पनि जीविकोपचार गर्नु, जीविको उपार्जन गर्नको लागि उनीहरू गर्नु पर्यो। तर त्यसमा कस्तो छ भने हामीले के चाहेका छौँ भने त्यो स्वयं उत्पादकले ल्याएर बिक्री गरोस्, उपभोक्ताले लिने। 100%मा 50% किसानलाई फेरि मुनाफा होस्, त्यसमा 50% सस्तो पाउँदा उपभोक्तालाई होस्। र यसको फिडब्याक आउटपुट भोलि कसरी गर्ने त, के गरेर गर्नु पर्दो रहेछ भनेर आउटपुट दिनको लागि त्यति महोत्सवको लागि मात्रै नभएर त्यसको लागि गर्दैछौँ है। त्यसमा हामीले एउटा स्लोगन पनि राखेका छौँ कि गाउँ धनी भए सहर धनी हुन्छ, गाउँ धनी भए सहर दिगो र आर्थिक समृद्ध हुन्छ, सहर धनी भए सरकारको आर्थिक समृद्धि हुन्छ। हामीले यसका लागि बढी फोकस गरेर कार्यक्रमहरू चाहिँ गर्नेछौँ र यसमा साथ सहयोग स्थानीय सरकार, समन्वय समिति सबैको साथ सहयोग हामीलाई आवश्यक छ। एउटा विषयमा है। दोस्रो हामी के छ भने टुरिज्म, पर्यटनको बारेमा हामी जाँदैछौँ। पर्यटनको विषयमा हामीलाई प्रकृतिले दिएको गौरव र पुर्खाको पौरखलाई आत्मसात गरेर मात्रै रोजगारी र आर्थिक समृद्धि सम्भव छ। हामीसँग जे छ प्रकृतिले दिएको गौरवलाई हामीले आत्मसात गर्न सकेनौँ भने हामीले पुर्खाले दिएको हाम्रा रीतिरिवाज, परम्परा, संस्कार जे जति छन् त्यसलाई हामीले आत्मसात गर्न सकेनौँ भने हाम्रो भविष्य राम्रो छैन। त्यसले गर्दा यसलाई उजागर गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर हामीले।
कार्यक्रममा नेपाल पत्रकार महासंघ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेल, व्यासनगर पालिका वडा नम्बर 2 का वडाध्यक्ष काशीराम श्रेष्ठ, व्यास 4 का वडाध्यक्ष मनबहादुर गुरुङले भनाइराखेका थिए। सो कार्यक्रममा स्वागत संघका वरिष्ठ उपाध्यक्ष एम कुमार मल्लले गरेका थिए भने कार्यक्रमको सहजीकरण संघका महासचिव सुबोध अधिकारीले गरेका थिए। महोत्सव विगतका वर्षहरूमा भन्दा फरकपनमा हुनुपर्ने कार्यक्रममा सहभागी पत्रकारहरूको भनाइ थियो। महोत्सवमा 2 लाख दर्शकले महोत्सवको अवलोकन गर्ने र 5 करोड रुपियाँ बराबरको आर्थिक कारोबार हुने लक्ष्य रहेको कार्यक्रममा जानकारी दियो। महोत्सवमा कृषि क्षेत्र अन्तर्गत सुन्तला, तरकारी, मास, अदुवा लगायतका कृषि उपज बिक्री वितरणका लागि निशुल्क स्टल वितरण गरिने बताइएको छ। महोत्सवमा कृषि प्रदर्शनी, हस्तकला प्रदर्शनी, पर्यटन प्रवर्धन, सांस्कृतिक प्रदर्शनी, धार्मिक एवं ऐतिहासिक स्थलको प्रवर्धन, सांस्कृतिक नमुना ग्राम भ्रमण महोत्सवको आकर्षण रहनेछन्। महोत्सवमा 200 स्टल रहनेछन्, जसमध्ये कृषि उत्पादनका बिक्री स्टल, विभिन्न खानाका स्टल, जनजाति खानाका स्टल, विभिन्न अटो कम्पनीका सोरुमका स्टल, सूचना केन्द्र, सहायता कक्ष, विभिन्न व्यापारिक सामग्रीका प्रदर्शनी तथा बिक्री कक्ष, बैंक तथा वित्तीय एवं सेवामूलक संस्थाका प्रदर्शनी लगायतका लागि स्टल राखिनेछ। प्रत्येक कार्तिक तथा मंसिरको मंगलबार भेटभाट हुने भानु नगरपालिका 7 बसन्तपुर स्थित थानीमाई मन्दिरमा मंगलबार भने सुनसान बनेको छ। मंसिर महिनाको दोस्रो मंगलबार एकादशी परेका कारण मन्दिरमा पूजा अर्चना नहुने हुँदा फूलको डोली नआएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जीवन थापाले जानकारी दिए। मंसिरको पहिलो मंगलबार भने 43 फूलको डोली भित्रिएको थियो। प्रत्येक वर्ष कार्तिक, मंसिर, माघ, फागुन र चैत महिनाको मंगलबार थानीमाई मन्दिरमा देशका विभिन्न ठाउँबाट आएका भक्तजनले फूलको डोली चढाउने अध्यक्ष थापाले जानकारी दिए। मन्दिरमा साउन महिना एकादशी र औंसीमा भने फूलको डोली भित्रदैन। समुद्र सतहबाट 1200 मिटर उचाइमा अवस्थित यहाँबाट गोर्खाको लक्ष्मी बजार, लेग्लीकोट, पालुङटार, राइनासकोट लगायत हिम श्रृङ्खलाका दृश्य देख्न सकिन्छ। विस्तारका क्रममा रहेको पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक अन्तर्गत पूर्वी खण्डको म्याद 5 महिना थप भएको छ। निर्धारित समय समाप्त भएपछि म्याद थप गर्नका लागि निर्माण कम्पनीले आग्रह गरे बमोजिम दोस्रो पटक म्याद थप गरिएको हो। यसअघि 5 महिना म्याद थप भएको थियो। सडक अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउन कठिन हुनु, निर्माण आरम्भमा ढिलाइ गर्नु, कोभिडको महामारीले काम गर्न समस्या हुनु, रूख कटान आदेश ढिलो गरी प्राप्त हुनु, विद्युत लाइन खानेपानीको पाइप सार्न समस्या हुनु लगायतले काम प्रभावित भएको थियो। आयोजनाका पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर विष्णु प्रसाद पाण्डेले 5 महिना म्याद थप भएको जानकारी दिए। हालसम्म समग्र भौतिक प्रगति 68% पुगेको उनको भनाइ छ। पाण्डेका अनुसार दोस्रो पटक गरी फागुन 1 गतेसम्मको म्याद थपिएको छ। निर्धारित समयमा पूरा गर्न कामलाई तीव्रता दिएको छ। सदरमुकाम दमौलीमा सडक सीमाभित्र रहेका घर भत्काउन ढिलाइ भएकाले पनि काम प्रभावित भएको र म्याद थप्नु परेको आयोजनाले जनाएको छ। गत वैशाखमा म्याद समाप्त भएपछि 5 महिनाका लागि थपिएको थियो भने त्यसपछि पुनः थपिएको हो। पूर्वी खण्डको कामका लागि 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। पूर्वी खण्डमा धेरै भाग कालोपत्रे भइसकेको छ। दमौली र डुम्रेको सहरी खण्डमा बाहेक अब सबैतिरको सडक कालोपत्रे भइसकेको छ। ढल नालाको काम पनि करिब अन्तिम चरणमा छ। दमौली र डुम्रे गरी 7 किलोमिटर मात्र अहिले धुले सडकमा यात्रा गर्नुपर्छ। यसबाहेक अन्यत्र कतै पनि अहिले यात्रा असहज छैन। डुम्रे नजिकको चुनपहराको करिब 300 मिटरको काम बाँकी छ। विवाद भएकाले चुनपहराको काम प्रभावित भएको पाण्डेले जानकारी दिए। चुनपहराको विवाद समाधान गरी काम सुरु गर्ने तयारी भएको उनले बताएका छन्। आयोजनाका अनुसार 41.45 किलोमिटर यस खण्डमा 3 ठूला र 4 साना पुल निर्माण गरिनेछ। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ। 2026 सालमा रेखाङ्कन गरिएको यो सडकमा सवारी चाप बढेसँगै एसियाली विकास बैंक एडीबीको सहुलियत ब्याजको ऋण सहयोगमा पोखरा आबुखरिनेसम्मको 2 लेन सडकलाई विस्तार गरी फराकिलो र स्तरीय बनाउन थालिएको हो।
पूर्वी खण्डको 6 अर्ब 21 करोड 31 लाख 13 हजार रुपैयाँमा र पश्चिम खण्डको 7 अर्ब 40 करोड 46 लाखमा ठेक्का लागेको छ। यो रकम सडक विस्तारका लागि मात्र हो। त्यसबाहेक तनहुँको दमौली स्थित मादी नदीमाथि पुल बनाउन 1 अर्ब 20 करोड र पोखरामा सेती नदीमाथि पुल बनाउन थप 1 अर्ब रुपैयाँ लाग्नेछ। यसरी 15 अर्ब रुपैयाँ भन्दा बढी रकम राजमार्ग विस्तारमा खर्च हुँदैछ। सडक विस्तार गर्दा सडक सीमा दुईतर्फी 25-25 मिटर हुनेछ भने शहरी क्षेत्र बाक्लो बस्ती भएको स्थानमा 41 मिटर चौडाइको सडक बन्नेछ। सडकको डिजाइन अनुसार तनहुँको दमौली र डुम्रे बजारमा 41 मिटरको सडक हुनेछ। रोटर्याक्ट क्लब अफ दमौलीको आयोजनामा मंसिर 15 गते शनिबार दमौलीमा रक्तदान कार्यक्रम हुँदैछ। क्लबका संस्थापक सहसचिव स्वर्गीय श्रेष्ठको स्मृतिमा दमौली लगायत देशभरमा रक्तदान कार्यक्रम हुन लागेको हो। नेपाल रेडक्रस सोसाइटी तनहुँको प्राविधिक सहयोगमा रक्तदान गर्न लागि क्लबका सचिव पवन पौडेलले जानकारी दिएका छन्। क्लबले वार्षिक रूपमा रक्तदान र दौड प्रतियोगिता आयोजना गर्दै आएको छ। परराष्ट्र मन्त्री आरजु राणा देउवाले आर्थिक कूटनीतिलाई प्राथमिकतामा राखी यसको विस्तार एवं प्रवर्धन गर्न नेपालका नवनियुक्त राजदूत एवं निर्यात व्यवसायीहरूलाई आग्रह गरेकी छन्। नेपाल सरकारद्वारा हालै नियुक्त राजदूतहरू तथा नेपालका निर्यात व्यवसायीहरूसँग मंगलबार परराष्ट्र मन्त्रालयमा भएको अन्तर्क्रियामा उनले मुलुकको विकास र राष्ट्रिय समृद्धिको आकांक्षालाई परिपूर्ति गर्न परराष्ट्र मन्त्रालयले नीतिगत रूपमा नै आर्थिक कूटनीतिलाई समग्र कूटनीतिको प्राथमिकतामा राखेको जानकारी गराउँदै आर्थिक कूटनीतिको प्रवर्धनमा लाग्न आग्रह गरेकी हुन्। विविध कारणले नेपाली अर्थतन्त्रले अपेक्षित गति लिन नसकिरहेको वर्तमान अवस्थामा विदेश स्थित सबै नेपाली मिसनहरूको आर्थिक कूटनीति प्रवर्धन गर्नुपर्ने जरुरी देखिएको छ। आफू रहेका देशबाट नेपालमा लगानी आकर्षित गर्दै यहाँका सम्भावनाहरूलाई उजागर गरी निर्यात प्रवर्धनमा लाग्न मन्त्री राणाको आग्रह थियो। उनको भनाइलाई उद्धृत गर्दै उनको सचिवालयद्वारा प्रेस विज्ञप्तिमा उल्लेख छ। उनले नियोग मार्फत हुने आर्थिक कूटनीतिका कार्यक्रमहरूलाई प्रभावकारी र परिणाममुखी बनाउन आग्रह गर्दै यसको लागि नियोगमा पर्याप्त स्रोत साधन एवं जनशक्तिको समेत अभाव रहेकाले यसको वृद्धि गर्नेतर्फ आफू लाग्ने प्रतिबद्धता पनि व्यक्त गरिन्। परराष्ट्र मन्त्रालयका लागि तत्कालै आवश्यक रहेको थप जनशक्ति परिपूर्ति गर्न हालै संगठन तथा व्यवस्थापन सर्वे गरिएको र थपिएको सो जनशक्तिले परराष्ट्र मन्त्रालय र नियोगको कार्य सम्पादनमा चुस्तता र प्रभावकारिता ल्याउने अपेक्षा गरिएको उनको भनाइ छ। नेपालका निर्यात व्यवसायी एवं उद्यमीहरूले आफ्ना उत्पादनहरूलाई विदेशी बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी प्याकेजिङ गर्नुपर्ने उनको सुझाव थियो। मन्त्री राणाले आफ्ना उत्पादनको निर्यातका क्रममा कुनै समस्या भएमा नेपाली मिसनहरूका साथै परराष्ट्र मन्त्रालयसँग समन्वय गर्न निर्यातकर्ताहरूलाई आग्रह गरेकी थिइन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँ उद्योग वाणिज्य संघको आयोजनामा नवौ तनहुँ कृषि पर्यटन वस्तु तथा प्रविधि महोत्सव 2081 हुने, स्थानीय उत्पादन र कृषिलाई प्राथमिकता दिने। रोटर्याक्ट क्लब अफ दमौलीको आयोजनामा स्वर्गीय सचिन श्रेष्ठको स्मृतिमा दमौलीमा मंसिर 15 गते शनिबार रक्तदान कार्यक्रम हुने। विस्तारका क्रममा रहेको पृथ्वी राजमार्गको मुग्लिन पोखरा सडक अन्तर्गत पूर्वी खण्डको म्याद 5 महिना थप र कूटनीतिलाई प्राथमिकतामा राखी यसको विस्तार एवं प्रवर्धन गर्न नेपालका नवनियुक्त राजदूत एवं निर्यात व्यवसायीहरूलाई परराष्ट्र मन्त्री आरजु राणा देउवाको आग्रह। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।